नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो लिने क्रममा आज हामी ललितपुर जिल्लाकै प्रसिद्ध ऐतिहासिक भीमसेन जात्रामा गएका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यस ललितपुरमा।
सञ्चालन हुने भीमसेन जात्रा हरेक वर्षको भाद्र कृष्ण नवमीको दिन ललितपुर जिल्लाको मङ्गलबजार स्थित भीमसेनको मन्दिरलाई भीमसेनको मन्दिरबाट भीमसेनको मूर्तिलाई खटमा बोकेर नगर परिक्रमा गर्ने गरिन्छ। त्यस खटलाई बोकेर मङ्गलबजार सौगल हुँदै सुन्धारा, महाबौद्ध, चक्रबहिल, इकालखु, पूर्णचण्डी, पिमबहाल, नकबहिल, बङ्गलामुखी हुँदै पुनः मङ्गलबजारको भीमसेन मन्दिरमा ल्याई भीमसेन मन्दिरको डबलीमा ल्याई जात्रा सम्पन्न हुने गर्दछ। यस ललितपुर जिल्लाको भीमसेन जात्रा जनसहभागिताको हिसाबले ललितपुर जिल्लाको रातो मसिनाथको जात्रा पछिको दोस्रो ठुलो जात्राको रूपमा लिइन्छ। त्यसो त भीमसेन महाराजको जात्रा ललितपुरको मङ्गलबजारबाट सुरु हुने गर्दछ। बास्नादार धुप बालेर प्रत्येक टोल टोलवासीले विशेष महत्त्व राखेर भीमसेनलाई स्वागत गर्ने गर्दछ। यस जात्रालाई नेपाल भाषामा भिन्ड्यौ जात्रा भनेर पनि भनिन्छ। धार्मिक ग्रन्थहरूमा अथवा तन्त्रशास्त्रमा भीमसेनलाई रुद्रावतार र भीम भैरव तथा भीम भैरव तथा भीम भैरवनाथ उल्लेख गरिएकोले काठमाडौँ उपत्यकामा भीमसेनलाई भैरवको रूपमा पुज्ने चलन रहेको पाइन्छ। त्यसो त पाँच पाण्डव मध्ये महादेवको पाँच मुखका पाँच अवतारको रूपमा जन्म लिएको हुन् भनी भनिन्छ भने द्रौपदीको अर्को नाम पार्वती हुन्। भीमसेन दक्षिण मूर्ति अवतार हुन्। यस दिन मकवानपुर जिल्लाको भीमबेतीमा पनि ठुलो जात्रा हुने गर्दछ।
पार्टी खाली रहेछ।
नमस्कार सर, आराम हुनुहुन्छ सर?
नमस्कार। आरामै छौँ।
हजुरको परिचयबाट सुरु गरौँ न सर।
मेरो नाम मदन ताम्राकार हो।
हजुर सर।
म यहाँ चक्रबहिल
हजुर सर।
को हामी मूलवासी हौँ, ताम्राकार खलकका।
हजुर सर।
अनि हामी हजुर।
आज चाहिँ यहाँ भीमसेन जात्रा सुरु भइरहेको छ सर।
अँ
हरेक वर्षको भाद्र कृष्ण नवमीको दिनमा चाहिँ यो भाद्र यो कृष्ण जात्रा हुने कि कृष्ण अष्टमीको भोलिपल्ट चाहिँ नवमीको दिनमा चाहिँ पूजा यो जात्रा हुने गर्दछ।
अँ
यसको बारेमा इतिहास र यसको जनमानसमा के धारणा छ सर यसको?
अँ यो भीमसेन जात्रा भनेको एउटा अचम्मको एउटा चाहिँ आस्था भएको जात्रा हो। यो प्राय जसो गरी व्यापार व्यवसाय गर्ने मान्छेहरू, उद्योगपतिहरू, यस्ता मान्छेले, यस्ता व्यापारीहरूले यो औधी रूपमा मन पराउँछन् र यसलाई चाहिँ श्रद्धा रूपमा मान्छन्, ताकि यो व्यापार व्यवसायको चाहिँ प्रगतिको एउटा स्रोत पनि भीमसेन हुनुहुन्छ।
हजुर सर।
त्यस्तै एउटा यो शक्तिशाली समाज निर्माण गर्न पनि भीमसेनको यो ठुलो योगदान छ भन्ने कुरा बुझिन्छ।
हजुर
अनि अब यो महाभारतमा भीमसेनको अहम भूमिका सबै मान्छेलाई थाहा छ।
हो सर।
त्यसकारण मान्छेमा यो अति नै आस्थाको एउटा केन्द्र रहेको छ भीमसेन। र असल असल स्वभाव र शक्ति आर्जनको स्रोत पनि हुनुहुन्छ भीमसेन। त्यसकारण व्यापारी व्यवसायीहरूले गल्ती कमजोरीवश केही कमजोरीहरू भएमा त्यसको चाहिँ
क्षमा पूजा गर्नु।
त्यसको सबै स्रोतको त्यो स्रोतको चाहिँ उहाँले बोकिदिनुहुन्छ अरे के। त्यसकारण व्यापारीहरूले प्रायः जसो भीमसेनलाई अति रूपमा मनाउँछन्। यो विशेष गरी नेवार जातिमा मात्रै होइन, अन्य जातिहरू पनि छन्, तर विशेष गरी नेवार जातिमा अत्यन्तै मनाउने गर्छन्। भीमसेनको पूजाआजा यो साह्रै श्रद्धाले गर्छन्।
आउनुभयो है हामी भिमसेन जात्रामा। हेलो, जय भिमसेन महाराज कि जय होस्। आज भिमसेन जात्रा है, पाटनको हरेक वर्षको के भन्छ भाद्र कृष्ण नवमीको दिन हुन्छ जात्रा होइन। यो ऐतिहासिक जात्रा हो यो। पाटनमा चाहिँ के भन्छ मच्छिन्द्रनाथको जात्रापछि सबभन्दा ठुलो जात्रा हो भिमसेन जात्रा। ल आउनुहोस्, जय भिमसेन महाराज।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2081 सालको भिमसेन जात्रा ललितपुर।